ओके, now अब मैले अघिकै इक्जाम्पलमा अलिकति चेन्जेस गरेँ। ओके, र चेन्जेस गरेर म यो सम्स गरेर देखाउँदैछु तिमीहरूलाई। यसमा चाहिँ के भएको छ? प्रिमियम पाएको छैन। हेरौँ ल के भएको छ सम्समा। Company forfeited 5,000 shares of rupees 10 each, 10 रुपियाँको सेयर्स हो। What is called up value? 8 is called up value. यहाँसम्म सेम छ। Which were issued at 20% premium. Clear? 20% premium issue गरेको थियो। To be paid at the time of allotment. अलटमेन्टको टाइममा प्रिमियम दिनुपर्ने हो। For the non payment of, अघि के थियो? For the non payment of first call थियो। अहिले के भन्दैछ? For the non payment of के भन्दैछ? Allotment and first call. For the non payment of allotment and first call. Share होल्डरले allotment पनि दिएन र फर्स्ट कल पनि दिएन, बुझ्यो? यस्तो खालको सेयर्स हामी फर्फिट गर्दैछौँ। That means के भयो भन्दा सिम्पल, पहिला यहाँ लेखिहाल called up value. Okay, called up value plus यहाँ प्रिमियम अलग्गै लेख। नाउ यहाँ लेखिहाल एप्लिकेसन, यो लेख अलटमेन्ट, त्यहाँदेखि लेख first call. What is called up value? Called up value is 8. Called up value is 8. र प्रिमियम कति छ हाम्रो क्वेसनमा? अब हेर्नुहोस् है, फेस भ्यालु प्रिमियमको माथि निकाल्नु छ। अघि सेम क्वेसन हो, फेस भ्यालु 10 हो, 10को 20% कति आउँछ? कहिले पनि हेर्नुहोस् है, कल्ड अप भ्यालुको प्रिमियम निकाल्दैन, फेस भ्यालुको प्रिमियम निकाल्छ। कसको निकाल्छ? Face value. त फेस भ्यालुको 20% क्यालकुलेट गर्दा 2 रुपियाँ आउँछ, 2 रुपियाँ प्रिमियम छ। अब यहाँ एप्लिकेसनको अमाउन्ट मलाई थाहा छैन कति भनेको छ क्वेसनमा, याद छैन। अलटमेन्ट याद छ, अलटमेन्ट के भन्दैछ? 4। अलटमेन्ट के भन्दैछ? 4। Okay, 4, allotment 4 including premium भन्दैछ। इन्क्लुडिङ प्रिमियम मतलब यो 2 प्लस 2, 4 रुपियाँ छ अलटमेन्ट। त 4 रुपियाँ अलटमेन्ट भने प्रिमियम यसको 2 रुपियाँ प्रिमियम यसमै हुन्छ। त 4 रुपियाँमा 2 रुपियाँ प्रिमियम इन्क्लुड छ भने 2 रुपियाँ फर्स्ट कल्ड अप भ्यालु, 2 रुपियाँ यता अलटमेन्टमा आउँछ। फर्स्ट कल त भनिरहेछ, first call 3 rupees, first call 3 rupees भनिरहेछ। त्यसरी एप्लिकेसन कति आउँछ होला? 3 plus 2, 3 plus 2 5, 8बाट 5 घटाउ कति हुन्छ? 3। Application will be 3। बुझ्नुभयो? यो सबै जोडेर चाहिँ 3 plus 2 5, 5 plus 3 8, यो सबै जोडेर चाहिँ म्याच हुनुपर्छ। Now share होल्डरले के दिएन? अगेन यहाँ कुन चाहिँ पैसा दिएन भन्दा क्लियरली भनिदिएको छ, did not pay allotment, allotment दिएन र अर्को के दिएन? फर्स्ट कल दिएन। That means कुन चाहिँ पैसा दियो? एप्लिकेसन दियो। एप्लिकेसन दियो भन्नु मतलब अब यो सिनारीमा यो प्रिमियम जुन चाहिँ छ प्रिमियम, यो प्रिमियम के हो? Not receive. यो प्रिमियमको पैसा पाएन, यो प्रिमियमको पैसा पाएन। क्लियर? अलटमेन्ट फर्स्ट कल दिएन भन्दा प्रिमियम दिएन। अब के गर्नुपर्छ? अब हाम्रो फर्फिचरको एन्ट्री के हुन्छ है? ज्ञानी बालकहरू छौ तिमीहरू, फर्फिचरको एन्ट्री के हुन्छ? सेयर क्यापिटल एकाउन्ट के हुन्छ? डेबिट। सेयर क्यापिटल एकाउन्ट के हुन्छ? डेबिट। It's very simple. कितना सेयर है? 5,000 share into called up value. यहाँ त हमेसा कल्ड अप भ्यालुले मल्टिप्लाई हुन्छ 8। 5,000 इन्टु 8 कति भयो? 40,000। अलटमेन्ट पाएन मतलब प्रिमियम पाएन। अब प्रिमियम के हुन्छ? डेबिट। सेक्युरिटिज प्रिमियम एकाउन्ट के हुन्छ? सेक्युरिटिज प्रिमियम एकाउन्ट के हुन्छ? डेबिट। कति हुन्छ? 5,000 सेयर्स इन्टु कति हुन्छ? 2। 5,000 सेयर्स इन्टु के हुन्छ? 2। 5,000 इन्टु 2 कति भयो? 10,000। टु नपाएको पैसा के हो? अलटमेन्ट। यहाँ लेखिदेऊ to share allotment, to share allotment लेखिदेऊ। बट इन्क्लुडिङ के? यहाँ इन्क्लुडिङ प्रिमियम आउनुपर्छ। त 5,000 इन्टु इन्क्लुडिङ प्रिमियम कति हो? अलटमेन्टको भ्यालु 4। 5,000 इन्टु 4 कति भयो? 20,000। अर्को कुन चाहिँ पैसा पाएन? फर्स्ट कल। यो पनि लेखिदेऊ यहाँ to share first call. To share first call कति हुन्छ भन्दा 5,000 shares into 3। 5,000 into 3 कति भयो यहाँ? 15,000। और मैले अर्को कुरा के सिकाएको छु भन्दा यो यसरी नलेखेर यो दुइटाको बदली हामीले to calls in arrear, to calls in arrear भनेर 35,000 डाइरेक्ट लेख्नु पनि पाउँथ्यो। बुझ्नुभयो? कुन पैसा पाइसक्यो? एप्लिकेसन त अलवेज पाएको हुन्छ। त जुन पैसा रिसिभ हो त्यो केमा जान्छ? टु सेयर फर्फिचर एकाउन्ट। केमा जान्छ अरे? टु सेयर फर्फिचर एकाउन्टमा जान्छ। त टु सेयर फर्फिचर एकाउन्टमा जाँदाखेरि यहाँ के हुन्छ? 5,000 share into what is application money? 3। यो रिसिभड हो, जुन पैसा पाएको छ त्यो यहाँ आउँछ। त 5,000 इन्टु 3 कति भयो? 15। Now check गर, 40 प्लस 10 50, तल 50 छ कि छैन? स्योर। Now अब रिइस्यु गर्दा रिइस्युमा त केही प्रब्लम छैन। कति रिइस्यु भएको थियो? 4,000 सेयर रिइस्यु भएको थियो। एट के भन्दैछ? 6 per share 8 paid up, 6 per share 8 paid up. रिइस्युको entry म यता गरिदिँदैछु, रिइस्यु होइन, 8 पेड अप भन्दैछ, यसलाई हामी फेस भ्यालु मान्नुपर्छ। 8को चिज कतिमा रिइस्यु भयो? 8को चिज 6मा रिइस्यु भयो। कति लस खायो? 2 रुपियाँ लस खायो।
क्लियर? सपोज यसो भनेको भए reissued at 6 per share 10 paid up or fully paid up भनेको भए, fully paid up face value कति आउँथ्यो? 10 आउँथ्यो। रिइस्यु कति हुन्थ्यो? 6। त 10को चिज 6मा रिइस्यु भने लस कति हुन्थ्यो? 4। बुझ्नुभयो? Reissued at 6 per share, 6 per share 5 paid up भनेको भए, यहाँ 5 पेड अप भनेको भए यहाँ फेस भ्यालु कति हुन्थ्यो? 5। 5 रुपियाँको चिज कतिमा रिइस्यु भयो? 6। र 5 रुपियाँको चिज 6 रुपियाँमा रिइस्यु भने यहाँ लस आउँथेन, यहाँ 1 रुपियाँ सेक्युरिटी प्रिमियम आउँथ्यो। के आउँथ्यो? Security premium. Clear? Now अहिले हाम्रो सिनारीमा के चेन्जेस छैन, हाम्रो लसै छ। हामी यहाँ रिइस्युको एन्ट्री के गर्छौँ? रिइस्युको एन्ट्री गर्छौँ ब्याङ्क एकाउन्ट डेबिट, लस छ, share forfeiture account debit to share capital, to share capital. So bank एकाउन्टमा के हुन्छ? 4,000 share into 4 6 24,000, loss छ, 4,000 share into 2 8,000, 4,000 share into 8, face value 32,000. As it is, यसमा के चेन्जेस भएको छैन। Now capital रिजर्भमा कसरी हाल्छौँ? थर्ड लास्ट एन्ट्री के हुन्छ? Transfer to capital reserve. त क्यापिटल रिजर्भमा कसरी हाल्छौँ? क्यापिटल रिजर्भको एन्ट्री, थर्ड एन्ट्री, यो फाइनल आन्सर हो है ल। Share forfeiture account debited to, share forfeiture account debited to के हुन्छ? Capital reserve. Share forfeiture account debited to के हुन्छ? Capital reserve. Now अब यो हेर्नुहोस् है, यो प्रफिट जुन चाहिँ 15,000 छ, यो कतिवटा सेयरको माथि छ? 5,000। तर हाम्रो रिइस्यु कति मात्रै भएको छ? 4,000। त हामीले 4,000 सेयरको प्रफिट खोज्नुपर्छ। कति हजार सेयरको प्रफिट खोज्नुपर्छ अरे? 4,000 सेयरको प्रफिट खोज्नुपर्छ। क्लियर? म यहाँ गरिदिँदैछु। Profit on 4,000 shares if forfeited कति प्रफिट आउँथ्यो भन्नुहोस्? Profit on 4,000 shares if forfeited भन्दा यहाँ 3 रुपियाँले मल्टिप्लाई भएको छ। 5,000 इन्टु 3 गरेर 15 आएको छ। त यो 5को ठाउँमा 4 भए कति आउँथ्यो? 4,000 इन्टु 3 12,000 less loss on 4,000 share reissue. 4,000 share reissue गर्दा लस कति छ? Share forfeiture account debit, loss कति छ त्यहाँ? 8,000। यहाँ के हुन्थ्यो? 8,000 माइनस हुन्थ्यो। 12बाट 8 माइनस गर्दा कति भयो? 4,000 चाहिँ कहाँ जान्छ? क्यापिटल रिजर्भमा। 4,000 चाहिँ कहाँ जान्छ? Capital reserve. त्यसो भने यहाँ कति हुन्छ capital reserve? Capital reserve will be 4,000. Capital reserve will be 4,000. Clear? Hope so यो बुझ्यो होला। अब म यो क्वेसन रिलेटेड थुप्रो क्वेसन्सहरू ग्रुपमा तिमीहरूलाई सेयर गर्छु। काइन्डली भिडियो मजाले हेर्नु र त्यो क्वेसन्सहरू ट्राई गर्नु। नबुझेको केसमा मलाई सोध्नुहोस्। ओके? र जतिजना अपार्ट फ्रम मेरो ट्युसनको स्टुडेन्ट बाहेक अरू कसैले यो भिडियो हेर्नु हुँदैछ भने यो भिडियो हेरेर मात्रै हुँदैन, यो भिडियो सँगसँगै तिमीले क्वेसन प्र्याक्टिस गर्नुपर्छ। ओके? र त्यो क्वेसन्स तिमीहरूले प्र्याक्टिस गर्नुको लागि यो म युट्युबमा टेलिग्राम लिङ्क सेयर गरिदिन्छु, त्यो टेलिग्राममा म क्वेसन अपलोड गरिदिन्छु। अर तिमीहरूले मलाई वाट्सएप गर। यदि कोही अरू स्टुडेन्ट छ, तिमीहरूले जहिले पनि मलाई वाट्सएप गर्दा हुन्छ, बुझ्नुभयो? तिमीले एक महिना बाद पनि मलाई मेरो यो भिडियो हेर्दैछौ भने मलाई वाट्सएप गर्नु, मेरो नम्बर नोट डाउन गरिराख, 7001026988। यो नम्बरमा मलाई वाट्सएप गर, म तिमीहरूलाई त्यसमा क्वेसन्स फरवर्ड गरिदिन्छु। ओके? र यो मेरो अफलाइन क्लासेस पनि छ। मेरो अफलाइन क्लासेस सिङताम र रम्फूमा हुन्छ, बुझ्नुभयो? सिङताममा एसबिआई ब्याङ्कको पछाडि स्मार्ट कोचिङ क्लासेस भनेर छ र रम्फूमा टाइनी टच स्कुलमा मेरो अफलाइन क्लासेसहरू हुन्छ। सो तिमीहरू मेरो अफलाइन क्लासेसहरू जोइन गर्नु चाहन्छौ भने, इन्ट्रेस्टेड छौ भने कन्ट्याक्ट गर्नु मलाई यो नम्बरमा। Okay, that's it.